काठमाडौँ जिल्लाको टोखा नगरपालिका 2 झोरबाट नेपाल प्रहरीले अहिलेसम्मकै सबभन्दा धेरै ठुलो अवैध रकम सहित एउटा गाडी बरामद गरेको छ। डलर र युरो गरेर करिब 25 करोड बराबरको नगद, अवैध नगद बरामद भएको समाचारहरू बाहिर आएका छन्। यो घटनाले सिँगै देशलाई एउटा हिसाबले तरङ्गित पनि बनाइरहेको छ। हामी प्रतिपक्षले यो सरकार सुशासनका प्रति इमान्दार छैन र यो सरकारका प्रति आशंका छ भनेर हामी चिन्ता व्यक्त गरिरहेकै थियौँ र छौँ। र यो घटनाले के देखिन्छ भने सङ्गठित अपराध र तस्करीको जालो कुन स्तरमा सङ्गठित भएर झाँगिरहेको छ भन्ने कुराको एउटा चित्र बाहिर आएको छ। त्यसैले म यो घटनाका प्रति हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट गम्भीरतापूर्वक ध्यान आकर्षण भएको कुरा सम्मानित सदन र सम्मान्य सभामुख मार्फत नेपाल सरकारका प्रति चिन्ता जाहेर गर्दछौँ। यो यति ठुलो मात्राको तस्करीको घटना चाहिँ उपल्लो तहको कनेक्सन नभइकन सम्भव छैन। त्यसैले हामी गम्भीरतापूर्वक यी घटनाहरूका बारेमा छानबिन गर्न, अनुसन्धान गर्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, अहिलेसम्म यस्ता प्रकृतिका घटनाहरू यसमा संलग्न रहेका भरियाहरू, ड्राइभरहरू मात्रै पक्राउ पर्दछन्। केही समय ठुल्ठुला समाचारहरू बन्दछन् र निश्चित समय पछाडि यो झिसमिस हुने सामान्य रूपमा जाने गरेको छ। हिजो भर्खर नेपाल प्रहरीले राजस्व अनुसन्धान विभागमा म्याद थप्नका लागि र फाइल बुझाएको छ। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत छ। त्यसैले म सम्माननीय सभामुख मार्फत हाम्रो दलका तर्फबाट यस घटनाका बारेमा विशेष प्रकारको एउटा छानबिन समिति निर्माण गरियोस् र यो घटनामा संलग्न रहेका जोसुकै उच्च तहका नेता कर्मचारी कुन नहुन् तिनलाई कानुनी दायरामा ल्याउनका लागि जोरदार रूपमा माग गर्न चाहन्छु। धन्यवाद।
25 करोडको रकम बोकेको ट्रक बरामद भएको छ। सभामुख मार्फत म सरकारलाई सोध्न चाहन्छु, के नेपाल तस्करहरूको टान्जिट पोइन्ट बनेको हो? यस्तो स्थितिमा सरकारले नेपाली जनताहरूको सहनशीलताको परीक्षा धेरै नलियोस्। म यो सरकारलाई चुनौती दिन चाहन्छु र म अनुरोध पनि गर्न चाहन्छु। नेपाल दिन प्रतिदिन तस्करहरूको जालोमा फँसिरहेको छ। अस्ति भर्खरै पनि ग्रे लिस्टमा नेपाल दुईचोटि परिसकेको खबर आइसकेको छ। उसमा भ्रष्टाचारमा नेपालले नयाँ नयाँ कीर्तिमान कायम गरिरहेको छ र हामीहरू ठगीको उपाधिबाट सुशोभित भएका छौँ। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सरकारलाई खबरदार भन्न चाहन्छु, के सरकारले यो देशलाई कहाँ पुर्याउनु खोजेको हो? यस्तो खालको स्थिति भयो र जनताहरूको सहनशीलतामा धेरै परीक्षा लिइराख्यो भनेदेखि यो सरकार कुन दिन झिरिप्प जान्छ। सरकार गयो त के हुँदैन सभामुख महोदय, देश नजाओस्। म यही अनुरोध गर्न चाहन्छु र म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु, अब अति भयो, जनताको परीक्षा नलिनुहोस्, जनताहरूले तपाईँहरूलाई कटघरामा उभ्याउनेछन्। धन्यवाद।
सभामुख महोदय, नेपाल सरकारले हिजो अवैध रूपमा सिन्धुपाल्चोकका कुसाङ लामा ड्राइभरले हाँकेको एउटा ट्रकबाट 25 करोड नेपाली रुपियाँ युरो र डलर गरेर अवैध रकम समात्न सफल भएकोमा म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। यस्ता घटनामा बारम्बार प्रयोग हुने, कहिले सुन तस्करीका रूपमा, कहिले डलर तस्करीका रूपमा प्रयोग हुने, ड्राइभर र भरियालाई समाउने, अरूलाई त्यसपछि जो धनी छ त्यसका रूपमा नपुग्ने यो प्रवृत्तिलाई अन्त्य गर्न सरकारसँग माग पनि गर्न चाहन्छु। कहिले 18 किलो, कहिले 33 किलो सुनका नाउँमा यसै गरी विभिन्न ड्राइभर र भरियाहरूलाई पक्रिने र मालिकसँग नपुग्ने प्रवृत्ति हिजोका दिनमा देखिएको थियो। अहिले पनि सरकार फेरि त्यसै गरी डिपसम्म अन्तिमसम्म नपुगेर यिनै भरिया र ड्राइभरहरूलाई मात्र समातेर मेन नाइकेहरूलाई समात्न सफल भएन भने फेरि आँखामा छारो हाले जस्तो देखिन पुग्छ सभामुख महोदयले। त्यसैले सरकार यस्ता तस्करहरूका नाइकेहरूसँग पुगोस्, जुन तहको भए पनि त्यसलाई कारबाहीको दायरामा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यस्ता घटना विगतमा पनि भएका र जनमानसमा निराशा पैदा भइरहेको बेलामा सरकार अहिले तस्कर र भ्रष्टाचारीहरूलाई तलाउन तयार छ भन्ने सन्देश दिएको छ। त्यसका लागि पनि म वर्तमान सरकारलाई धन्यवाद दिन चाहन्छु सरकार सभामुख महोदय। त्यसै गरी मध्य पहाडी राजमार्ग अन्तर्गत घुर्मी खुरकोटको बाटो जसरी बाढीले 2081 सालको बाढीले ध्वस्त बनाएको थियो, मध्य पहाडी राजमार्गको बाटो त्यसलाई बनाउन सरकारले टेन्डरको।